गगन थापाको नेतृत्वमा आज नेपाली कांग्रेस देशभर चुनावी अभियानलाई ड्राइभ गरिरहेछ, देशभर चुनावलाई यसले लिड पनि गरिरहनु भएको छ। त्यही अन्तर्गत हामीहरू नयाँ साथीहरूमध्ये 78% अहिले हामीले चुनावमा घुमेर आएका छौँ। चुनावमा हामी तपाईँहरूको सँगसँगै मत माग्ने अवस्थामा आइपुगेका छौँ। अब यो बेला जेनजी मुभमेन्ट पछि नयाँ र पुरानोको बिचको नि बहस चल्यो। नयाँ र पुरानोको बहसमा कोही मान्छेलाई भर्खरै खुलेको दल चाहिँ नयाँ लाग्छ, नयाँ लागिरहेछ, स्वाभाविक हो। तर विचारको हिसाबले, नीतिको हिसाबले, नेतृत्वको हिसाबले, उम्मेद्वारको हिसाबले आजको दिनमा कोही पार्टी नयाँ छ भने त्यो एकमात्र पार्टी नेपाली कांग्रेस हो। आज तपाईँहरूले हेर्दै गर्दा नेकपा एमालेको कोही मान्छे तपाईँले नयाँ देख्नुहुन्छ? त्यो छैन। नेपाली कम्युनिस्ट पार्टीको नयाँ देख्नु भएको छ? छैन। त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो पटक उम्मेद्वार भएको त्यो नयाँ हो? त्यो पनि होइन। त्यसैले नयाँ पार्टीको छ, पार्टीको हिसाबले नयाँ उम्मेद्वार को छ त भन्दा नयाँ उम्मेद्वार त नेपाली कांग्रेसको समानुपातिको उम्मेद्वार होस् कि प्रत्यक्षको उम्मेद्वार होस्, दुईटै हामी नयाँ छौँ।